हजुरहरूको बिहानी कसरी सुरुवात हुन्छ? हाम्रो योगेश भाइको बिहानी सुरुवात भएको छ आफ्नो डाटा केबल हराएर।
हुन्छ टक्क आफ्नै हराएर अब टेन्स भएर, अब टेन्स त उ हटाउनु त पर्यो, टक्क लगाएर गैँडालाई
एक्ला सुँग्ने हो। अब यो डाँडाको नाम के अरे?
बासन लिँदै ल
कुटी डाँडा।
कुटी डाँडा, हामी चाहिँ ठ्याक्क कुटी डाँडामा छौँ।
कुटी डाँडा सर घुम्ने हो एक लट चाहिँ।
सही बसाउँदो रहेछ यार, कुनै हराउन हुन्न है,
अब यो कुटी डाँडा एक लट घुम्नुपर्छ है।
गाडीलाई दान दिन हुन्न है केमा, टक्क बाटामा
मेरो गुक्स खै, मेरो गक्स
के ट्याप पाउन सके।
रुममा। ल राई, चाबी कहाँ तल रुमको? कति हो रुम नम्बर?
ल अब चाहिँ अब के बिहान बिहान चस्मा लाउने हो, घामै लाग्छ छैन। ल हामी चाहिँ यो कुटी हिजो चाहिँ अब हामी इलाम चाहिँ इलाम पुगियो, तर हामीले भनेको ठाउँ श्री अन्तुमा चाहिँ पुग्न सकिएन। र आज हामी चाहिँ हिजो कुटी डाँडामा एकदम अनएक्सपेक्टेड स्टे भयो होइन। अब चाहिँ हामी रेडी भएर चार्जहरू, मोबाइलहरू, क्यामेराहरू चार्ज गरेर चाहिँ अब हामी चाहिँ अन्तु डाँडामा जाँदैछौँ। अन्तु डाँडा चाहिँ यहाँदेखि लगभग 45 मिनटको राइड पछि चाहिँ हामी अन्तु डाँडा पुगिन्छ। त्यही नै हो, अब बाटोमा के हुन्छ म पक्कै पनि तपाईँलाई देखाइ नै हाल्छु होइन। मेरो भिडियोहरू कतिको इन्जोय गर्नुभएछ होइन, यसो कमेन्ट गरिदिनु होला, केही सुधार गर्नुपर्ने कुराहरू होइन। ल अब चाहिँ हामी एकछिन यसो अन्तु डाँडामा के रहेछ त भनेर म टक्क माथि पक्कै पनि जान्छु होला। माथि जाऊँ है, माथितिर
माथि जाउँ न, यसो माथिबाट यसो भ्यू देखाउ पर्छ।
माथि टक्क तपाईँलाई के रहेछ त भ्यू देखाइहाल्छु। अन्टु डाँडा, अन्टु डाँडा भन्न आयो के भन्छ, कुटी डाँडाको टक्क लाएर यहाँ चाहिँ टक्क फुलहरू त्यहाँ एउटा राम्रो। ल हेर्नुहोस्, इलामको हामी अन्तु डाँडा। ल यो अब 150 रुपियाँको चार्ज गरिसकेपछि कस्तो लागिरहेछ
कुटी डाँडामा
कोर्पोरलजी तपाईँलाई 150को चार्ज गरेर?
150को, मैले 150को नम्बर सुनेर मलाई झट्का लागेको छ।
तन्नै ढलिन हो क्या,
झन्डै ढल्ने फोन चार्ज गरेको एक सय
धुर्पी चाहिँ सही हुँदो रहेछ। एउटा लग्ने हो र
माथि किन मलाई कन्याम
यहाँ चाहिँ पसलहरू चाहिँ राम्रो राम्रो चुटुक्क कस्तो मजाको हुँदो रहेछ क्या, डेकोरेसन टक्क सामान भरेर। हेर्नु न, माथि पनि फुलहरू हेर्नु त, आहा कति राम्रो। ए ठ्याक्कै चिया बगानमा आइयो। ओहो यहाँ त कताबाट पो उक्लिने हो, त्यहाँदेखि उतादेखि बाटो छ जस्तो छ। अब we are के भन्छ, हामीले चाहिँ फिगर आउट गर्दैछौँ कहाँ कताबाट जाने भनेर।
अलिक उँधोतिर नै होला हौ।
अगाडि।
यो मदत त हुँदै होइन।
त्यस्तो लाग्यो, ठ्याक्कै आयो नि चिया बगान।
म फोटोतिर त।
अब चाहिँ हामी इलामको चिया बगान चाहिँ हामीले एक्सप्लोर गर्दैछौँ। ओहो यहाँ त यताबाट जाऊँ क्या, लरक्क भयो अनि फेरि मजा आउन्न कि। हेर्नुहोस् त, आहा ओहो आहा हेर्नुहोस् त, यति राम्रो चिया बगान, कति राम्रो हो क्या हाम्रो ठाउँ, हाम्रो देश नेपाल कति राम्रो। हिमाल भने हिमाल राम्रो, पहाड हेऱ्यो पहाड राम्रो, तराई हेऱ्यो, तराई राम्रो। ओहो, हेर्नुहोस् त ल, कति राम्रो टक्क त्यो फेसबुक सरी के भन्छ त्यो कम्प्युटरमा होइन ल्यापटपहरूमा राख्ने वालपेपर जस्तै छ कि यो ठाउँ। हेर्नुहोस् त, आहा कति राम्रो। आउनु कि एकछिन, टेक your time दाइ।
यो चाहिँ हो नि त बगान भनेको, यस्तो हो नि। Wow, really nice, really good.
कति राम्रो होला त यार हाम्रो देश है। आहा
यस्तो रहेछ है फेरि, हेर न त्यहाँ यो पनि भन।
ल हामी चाहिँ अलिक ठ्याक्क चिया बगानमा आइयो। यता हुँदै चाहिँ मस्त चियाहरू चाहिँ मजाको रहेछ है। यति रमाइलो लागेको छ, यति रमाइलो लागेको छ, नकुरा गरौँ, सही रमाइलो लाग्छ।
ल ल ल, जाऊ जाऊ।
ल हेर्नुहोस् त, यति राम्रो ठाउँ, कति राम्रो हो कि हाम्रो ठाउँ। अहिले चाहिँ हामी इलामको चियाबारी चिया बगानमा आएको छौँ। ल हेर्नुहोस् त कति राम्रो छ ठाउँ। आहा एकदमै राम्रो रहेछ, शान्त आनन्द, चिसो चिसो कुहिरो लागेको, यो कुहिरो लागेको ठाउँ कति राम्रो रहेछ ठाउँ है। हामी पश्चिमको मान्छे यति टाढा पूर्व आइयो है। एकदमै ट्रिप चाहिँ एकदमै वर्थ it भयो होइन, एकदमै सोचेको भन्दा एकदम राम्रो भयो। तपाईँहरूलाई म अब अझ योभन्दा पनि माथि हामी चाहिँ अब अन्तु डाँडा चाहिँ जाँदैछौँ होइन, श्री अन्तु। त्यहाँ गएर चाहिँ मैले पक्कै पनि तपाईँलाई राम्रो राम्रो भिडियोहरू होइन, त्यहाँको ठाउँहरू देखाउने नै छु। तर अहिलेलाई चाहिँ यो भ्यू चाहिँ इन्जोय गर्नुहोस् है त। म कसरी बनाइन्छ दिदी यो?
यो त अब लग्यो, सुकायो फ्याक्ट्रीमा, अनि पेलायो, अनि त्यहाँ छान्ने छ बेग्ला बेग्लै, 1 नम्बर 2 नम्बर रङ हुन्छ।
हजुर, पेल्ने, हजुर हजुर।
यहाँ चाहिँ दाना चाहिँ बनिँदैन, दानाको लागि चाहिँ तल बर्नेमा मात्रै बन्छ।
ए दानाको लागि चाहिँ, ए फ्याक्ट्रीमा चाहिँ दाना भन्छ।
यो चाहिँ कस्तो सरकारी हो कि
ए
यो पहिला सरकारी हो, अहिले प्राइभेट हो।
प्राइभेट कि?
ए अहिले चाहिँ व्यक्तिगत हो है।
हजुर, सङ्घाइले लिएको छ यो अहिले।
ए अहिले त मेसिन पनि आएर रहेछ है दिदी। ए पहिले चाहिँ हातले टिप्नुहुन्थ्यो होला है।
पहिला पहिला हातले टिप्थ्यौँ, अहिले चाहिँ
कति भयो दिदी यो मेसिन आएको चाहिँ?
मेसिन आएको 3 वर्ष भयो होला।
3 वर्ष भइसक्यो। अहिले चाहिँ अलिक केही न केही सहज भएछ होला है दिदी।
अलिक सहज भएको छ।
हजुर, मजाले दिदीहरूले चाहिँ यति राम्रो ठाउँमा यसरी दुःख गर्नुभयो रहेछ।
हजुर,
एकदमै रमाइलो लाग्यो दिदीलाई पनि भेटेर, हल्का फुल्का केही भनिदिनु भयो। ल धन्यवाद है दिदी।
धन्यवाद।
हस् दिदी। दिदीको नाम?
मेरो नाम बिनिसा।
बिनिसा दिदी। अनि यहाँ दिदी चाहिँ यहीँको बासिन्दा है?
घर यहीँ तलतिर हो।
ए तलतिर इलाम। यो चाहिँ ठ्याक्क इलाम के ठाउँ भन्छ दिदी यसलाई चाहिँ?
यो इलामको कन्याम भन्छ।
कन्याम होइन?
हजुर
इलामको चियाबारी भनेर चिनिन्छ नि दिदी।
हजुर,
एकदमै राम्रो ठाउँ रहेछ। ल दिदीलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ।
हस् दिदी। ल हेर्नुहोस् चाहिँ हामी चाहिँ लगभग लगभग 10 मिनट जति भयो होला हामी यो चिया बगान चाहिँ घुम्न लागेको है। यति रमाइलो भइरहेछ, यति रमाइलो। मेन भनेको यो यति त्यो एकदम यति पिसफुल छ कि होइन यो ठाउँ। आएर मजाले त्यो स्पोट हेर्नु न होइन, त्यो त्यसमा चाहिँ होइन अब यहाँ मिल्न त पक्कै पनि मिल्दैन होइन, मिल्थ्यो भने चाहिँ टक्क टेन्टहरू रेडी थियो, टक्क टेन्ट सेटअप गरेर एक दिन दिउँसभर दिनभरि मजाले आनन्दले त्यहाँ बसेर यो यति राम्रो चिया बगानलाई हेरेर मजाले आफ्नो मनमोहक बनाउँदै बस्नु मन थियो। तर होइन अब सबै मन भएको कुरा जति सबै हुनुपर्छ भन्ने पनि छैन, यहाँ आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ होइन।
अब त्यो हामीले ब्रेक गरेर त्यो गर्ने कुरा पनि भएन होइन, तर मिल्थ्यो भने चाहिँ आनन्दले होइन मजाले बसेर चाहिँ क्याम्प गरेर चाहिँ बस्नु चाहिँ एकदमै मलाई चाहिँ मन लाग्यो यो ठाउँ देखेर होइन। यति राम्रो ठाउँ रहेछ, तपाईँ पनि पक्कै पनि घुम्न आउनु होला। यदि घुम्न आउन भ्याउनु भएन, सक्नु भएन होइन, तपाईँले टाइम मिलेन भने चाहिँ मेरो भ्लग हेरेर चाहिँ इन्जोय गर्नु होला। यति राम्रो ठाउँ छ, म चाहिँ एकदम स्पिचलेस भएँ, बयान नै गर्न नसक्ने भएँ म यो ठाउँको सुन्दरता देखेर होइन। यति राम्रो ठाउँ छ, तपाईँहरू पनि पहिला इलाम आउनुभएको छ कि छैन, आउनुभएको छ भने कमेन्ट गरिदिनु होला, कस्तो एक्सपिरियन्स भयो तपाईँको त्यो पनि सुनाइदिनु होला होइन। यदि तपाईँ आउनुभएको छैन भने चाहिँ मेरो भ्लग हेरेर चाहिँ साथ दिनु होला होइन। ल हेर्नुहोस् त, यति राम्रो रहेछ यो ठाउँ, टक्क फाँट, फाँट भन्छ, फाँट त अलिक भन्न मिलेन हौ, पहाड, यति राम्रो पहाड, हरियाली नै हरियाली। आहा, त्यो ठ्याक्क मलाई चाहिँ नढाँटिकन भन्नु पर्दा चाहिँ कस्तो एक्सपिरियन्स भएको छ भने त्यो जुन हामीले वालपेपर हेरिन्छ नि ल्यापटप के अरे ल्यापटप डेस्कटपहरू टिभीहरूमा, एक्ज्याक्टली त्यही ठाउँमा चाहिँ हामी टुपुक्क टुपुक्क त आएको होइन, एकदमै धेरै दुःख कष्टको साथ आएको, टुपुक्कको चाहिँ आएको भन्नु मिल्दैन। 400-500 किलोमिटर ड्राइभ गरेर आएको होइन। हुन त आफू नमरी स्वर्ग देखिँदैन भन्छन्, पक्कै पनि यो ठाउँ देखेर चाहिँ त्यो भने चाहिँ पक्कै पनि राइट हो भन्छु म होइन। आफू नमरी स्वर्ग देखिँदैन। हेर्नुहोस् त कति राम्रो ठाउँ, यो ठाउँ देखेर त्यो हामीले यो ठाउँ देखेर चाहिँ त्यो हामीले 400-500 किलोमिटर यात्रा गरेको त्यो थकानहरू चाहिँ मैले बिर्सिसकेको छु होइन। हिजोसम्म चाहिँ मलाई एकदमै थकान लागिरहेको थियो त्यो बाटोहरू देखेर, तर आफू नमरी स्वर्ग देखिँदैन भन्ने भनाइ चाहिँ मलाई चाहिँ एकदमै यो सिचुएसनमा चाहिँ राइट हो जस्तो लाग्यो है। यति राम्रो रहेछ ठाउँ, म अब बोल्यो भने म यहाँ बोलेको बोलै हुन्छु। यति भन्दै मेरो यो भिडियो चाहिँ अब यो चाहिँ लगभग लगभग एन्डतिर हुन्छ होला, अब लामो हुन्छ भिडियोहरू, अझ हामी चाहिँ एक्सप्लोर गर्ने ठाउँहरू बाँकी नै छ। अब चाहिँ हामी अन्तु डाँडा जाँदैछौँ, श्री अन्तु बेस क्याम्प 360मा, त्यहाँ पनि गएर तपाईँले त्यहाँको राम्रो राम्रो ठाउँहरू पक्कै पनि म देखाउने छु। त्यही नै होला, अब चाहिँ ऱ्यापअप गरौँ होला है त।
अब चाहिँ बाई यो सिन पनि देखाइदिउँ न त सर 360।
कति राम्रो हो, टक्कै कुर्सी के त्यसरी यस्तरी बसेर यहीँ बस्दिउँ जस्तो भयो। जोयस्टिकको चाहिँ हल्का अलिक धेरै छिटो हुँदो रहेछ, त्यसको सेन्सिटिभिटी चाहिँ मिलाउनु पर्ने हुन्छ।
बसिन्छ माथि खाजा खाने हो, अन्टुमा गएर यसो घुम्ने हो। खास हामी इलाममा केही चिया बगानलाई हेर्नु हो, चिया मजाले हेऱ्यो, बस्यो आनन्दले।
हो।
अझ एक घन्टा त बस्यो होला अझै।
बसियो एक घन्टा, एकदम राम्रो टाइम स्पेन्ड भयो। ल अब चाहिँ हामी यो राम्रो ठाउँलाई छोडेर चाहिँ हामी अर्को राम्रो ठाउँमा जाँदैछौँ, अब एकछिनमा भेटौँला।
आफूले आफूलाई बादलभित्र फ्लाइ गरिरहेको छु कि जस्तो नि लाग्छ हो कहिलेकाहीँ त।
कहिले त पाइलटै जस्तो वाला हो क्या हो।
फेरि यो त पाइलटै जस्तो फिल आइरहेको छ। के साह्रो केटाहरू इलाम आए, केटाहरू कन्यामा आएको आएन कुन्नी। अब तिमीहरू जस्तो 3 दिनमा फर्किने मान्छे त होइन हामी त 3 दिन लाएर चाहिँ आइएको मान्छे हो। त्यस कारणले हामी भनेको चिलमा बिन्दास पारामा घुम्ने हो, ट्याक्क लगाएर फोटो खिच्ने हो भनेको। श्री अन्तु जानु लाग्यो अब हामी यहाँदेखि। अब यहाँ पालि चाहिँ कन्यामा ट्याक्क फोटो खिच्नु पर्ने बाध्यता हुन्छ होइन।
त्यो फोटो खिच्ने नै हो र।
र अब यहाँ आएपछि फोटो खिचेन भने त यो त बिल्कुलै त। र अब यहाँ गधाले घोडा चढेको हेर्न मन छ भने चाहिँ यो युट्युबमा आउनु पऱ्यो होइन। यो युट्युब च्यानलमा आउनु भने तपाईँले धेरै कुरा देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
पर्दैन। हेरालो हेरालो ल अहिले आउँदा चाहिँ भिडियो बनाइदिनु।
र घोडा पनि टेन्सन आइरहेछ, साला गधा म माथि चढिरहेछ, के भइरहेछ दुनियाँमा, के देख्नु पऱ्यो भने मलाई भप्पै क्यामेरा खाइदिएला फेरि।
त नजिकमा आउँदा
ए घोडाको टेन्सन छ, यो फेरि ट्यापे घोडा हिजो क्या हो मा, कपाल सपाल बाँधेछ त टेन्सन लाने कपाल छ।
भडाप्पा पाऱ्यो अन्त फेरि पक्रिने यस्तै हो नि अङ्कल। आफै हो कि
कतिको राइड गर्नुहुन्छ? 300देखि सुरु छ, 300, 500, 1000, 1500।
500 गरिदिउँ न त।
500को, 500को माथि डाँडाको फेदी पुगेर यहाँ आउँछ।
कहाँ पुग्ने हुई? आहा
आफै आउनु त आफैले लग्ने हो।
होइन, म जान्छु, म बोकेर
आफै जाउँ न घुरुक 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 कुदाएर नि।
ल ल ल ल यस्तो लात्तिर हानिहाल्नु ल, यसो टुच्चो छोइदिनु त हिँडिहाल्छ।
ल
अङ्कल भन्नु त लेफ्ट राइट कसरी हो?
म हिँडाउँछु। मेरो
प्यारासुट जस्तै हो, राइट लेफ्ट तानेपछि लेफ्ट जान्छ, राइट तानेपछि राइट जान्छ।
अनि रोक्नु पऱ्यो भने सबै रोड जाने।
कसरी रोड जानु हो?
तान न एकछिन।
अरे दाइ मै हिँडालिदिन्छु
यसरी
अँ
जस्तो भइरह यहाँ।
हो। अब स्टार्ट कसरी गर्नु त यार?
चाकमा यसरी र के हान,
गर्नु यसो गर्नु न, ल हिँड गर्दै भन्नु त ल। फेरि टुकुर्दै दाइले फेरि उहीँ
के हान न अलिकति।
कुन हिँड त,
श्री अन्तु नै पुऱ्याइदिएला फेरि।
हिँड पुन ल।
ऊ ल ल ल ल ल
हिँड्यो त यार। ओ मा
ल यस ल ल रमाइलो भयो है,
ल ल गधाले आज फाइनली गधाले घोडा चढेको छ।
बिस्तारै ल, बिस्तारै हिँड्दै पुन।
रमाइलो हुँदो रहेछ त। ल ल ल, हिँड्नु गएको मजा आउँछ।
पछाडि केही बोक्नु भएको छैन नि?
यसो यहाँ चाहिँ के भएको यसको दिमाग
ल त पुन बिस्तारै।
अहिले आउँदा चाहिँ भिडियो बनाइदिनुहोस् ल।
हवस् त, हवस्, ढुक्क हो नि।
कुदाएर आउने दाइ, कुदाएर
टडक टडक पारेर ल, अलिक छिटो हिँड्नु त राई
अलिक कुदाउनु पऱ्यो दाइ, कुदाउनु अलिक स्पिड भएन जस्तो लाग्यो।
हो। यो त फेरि भएको भने त फेरि एक सेकेन्डमै गएर आउँछ नि घोडा।
ल अब हामी चाहिँ यता यसो हाम्रो चाहिँ फोटो सेसन हुन्छ जस्तो छ।
भागो भने त भागो भागो होइन।
टक्क लाएर हामी चाहिँ कन्याम लेखेको ठाउँमा आयो। अब सर लाएर अब के गर्नु त, अब एक लट चटट्ट यहाँ चाहिँ 360 भिडियो हुनेवाला छ। यहाँ पनि एउटा फोटो त खिच्नै पऱ्यो, गाह्रो छ केटा औ। ल यहाँदेखिको भ्यू चाहिँ सट्ट हेर्नुपर्दा यस्तो छ। खासमा हामी त्यो अर्को डाँडामा गयो भने चाहिँ अझ राम्रो देख्छ होला।
हजुर नमस्कार, भन्नु न।
त्यो डाँडामा गयो भने चाहिँ राम्रो देख्नु पर्ने हो खासमा।
हेलो,
त्यो डाँडामा गएन खै, अब अझ एउटा ब्रेक हुन्छ होला हाम्रो चाहिँ।
अहिले म इलाम जाँदैछु, कन्याम आइपुगेको छु, भन्नु न।
योगेश भाइले त्यो चक्का हान्दैछ फेरि त्यो दाइलाई,
हजुर।
के चक्का हान्दैछ थाहा छैन। फेरि गाडी रोकेको, रोक्न साथ डन्ला फुले 50 रुपियाँको फाइन हाल्दैछ क्या। यहाँ चाहिँ यस्तो आर्ट सार्ट रहेछ, आर्ट होइन फोटो खिच्ने रहेछ। ल टिस्यु
त्यसो छैन नि, यत्तिको इन्ट्रेस्टिङ भएछ यहाँ। अब ट्रिपमा रोकी रोकी हामी श्री अन्तु डाँडा जानुपर्ने मान्छे रोकी रोकी
गाडी रोकेर
माथिपट्टि एउटा रुम छ, त्यो पनि हेर्न खोलेको छैन, खोल्न त त्यही नै हेर्न त पऱ्यो,
यहाँ यसरी हेरिरहेछौँ, त्यो पनि एक्सट्रिमका साथ।
माल बहुतै तातेको छ केटा हो।
हेर्न त पऱ्यो।
हेर्दा हेर्दै गाडी झन्डै खसेन। इन्ट्रेस्टिङ लागेर चाहिँ अब हामीले यहाँ रोकेरै हेर्ने बाध्यता पऱ्यो। यो चाहिँ ठाउँको नाम हो चाहिँ।